नमस्कार, प्राइम इस्युमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। आज तीन दलको नेतृत्व बीचमा संसद बैठकको अवरोध अन्त्य गर्ने सहमति भएको छ। एमाले माग गरे अनुसार नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्ना अभिव्यक्तिलाई सच्याउनु पर्ने अथवा त्योभन्दा के किसिमले चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने लगायतका विषयमा यति बेला चासो पनि भइरहेको छ। एमालेको माग बमोजिम यति बेला अब संसद बैठक डाकिएको छ। बैठकमा विभिन्न किसिमका विधेयकहरू छन् जुन विधेयकहरू पास गर्नुपर्ने तयारी छ। सदनमा एक किसिमको आक्रोश छ, संसदमा अर्को किसिमको आक्रोश छ। प्रतिपक्ष दल भनेको एमाले मात्रै हो भनेर अरू साना दलहरूले प्रश्न खडा गरिरहेका छन्। यिनै विषयमा केन्द्रित भएर आज संसद बैठक बस्दैछ। खास गरिकन एमालेको माग अनुसार प्रधानमन्त्री प्रचण्डले संसदमा अब सम्बोधन गर्ने र भारतले प्रधानमन्त्री बनाएको भन्ने अभिव्यक्तिलाई कसरी सच्याउने भन्ने कुरा यति बेला टड्कारो रूपमा आइरहेको देख्न सकिन्छ। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो अभिव्यक्ति सच्याउने र सचिवालयको तर्फबाट जारी गरिएको प्रेस नोटतर्फ भने दुःख व्यक्त गर्ने सहमतिपछि सदनको अवरोध खुलाउने सहमति भएको हो। प्रधानमन्त्री प्रचण्डले सोमबार सिंहदरबारमा एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवासँग गरेको छलफलमा अवरोध खुलाउनका लागि एमाले सकारात्मक भएको नेताहरूले भनिरहेका छन्। तथापि बैठकपछि बाहिरिएका प्रधानमन्त्रीले अब आफू संसदमा सम्बोधन गर्न जान लागेको र त्यसमा के कुरा भन्ने, कस्तो किसिमको अभिव्यक्ति दिने भन्ने कुरा भने अझै पनि खुलाइसकेका छैनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमै गएपछि मात्रै प्रचण्डको सही अभिव्यक्ति प्राप्त गरिन्छ अथवा उनी अरू कुनै कुराबाट प्रभावित हुन्छन्, के हुन्छ जे हुन्छ संसद बसेपछि नै थाहा हुन्छ भन्ने लगायतका अभिव्यक्ति दिएको अवस्था देख्न सकिन्छ। सत्तारूढ दलका एक सांसदका अनुसार चाहिँ प्रधानमन्त्रीले सम्बोधन गरेपछि संसदको अवरोध हट्नेमा दलहरू पक्का पक्की भएको स्थिति देख्न सकिन्छ। संसद बैठक अघि एमालेको संसदीय दलको बैठक पनि संसद भवनमै बस्दैछ। प्रतिनिधि सभाको बैठक केही बेरमा बस्ने हामीले जानकारी प्राप्त गरिसकेका छौँ। विभिन्न किसिमका समस्याका बावजुद संसदमा यति बेला प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको र सत्ता गठबन्धनद्वारा सञ्चालित सरकारको विभिन्न किसिमको गतिरोधलाई अन्त्य गर्नुपर्ने र प्राप्त भएका विभिन्न किसिमका विधेयकहरूलाई पास गर्नुपर्ने स्थिति छ। यी सबै कुराहरू संसद सुचारू नभएसम्म अगाडि बढ्न सक्ने स्थिति भन्ने देख्न सकिँदैन। त्यसका लागि पनि आज चाहिँ यो गतिरोध अन्त्यका लागि भनेर संसद आह्वान गरिएको छ र केही समयपछि संसद बैठक बस्न सक्ने भनिएको छ। हामी यहाँहरूलाई त्यसको प्रत्यक्ष प्रसारण गर्ने नै छौँ। अहिलेलाई भने प्राइम इस्युमा पालो भएको छ ब्रेकको। ब्रेकपछि प्राइम इस्युमा पुनः स्वागत छ। हामी यति बेला खास गरिकन तीन दलका नेतृत्व बीच भएको संसदको बैठक अवरोध अन्त्यका लागि हुँदै गरेको पहल कदमी आज बस्ने भनेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीले जवाफ दिन सक्ने अथवा यो बैठक कति हदसम्म चाहिँ प्रभावकारी हुन सक्छ भन्ने विषयमा आज प्राइम इस्युमा कुराकानी गरिरहेका छौँ। सहमति एक हिसाबले भएको छ, तथापि सहमति अनुसार अब प्रधानमन्त्री प्रचण्डले संसदमा सम्बोधन गर्ने, भारतले प्रधानमन्त्री बनाएको भन्ने आशयको प्रचण्डको अभिव्यक्ति सच्याउनु पर्ने एमाले माग गरिरहेको छ र नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्ति सच्याउने र सचिवालयको तर्फबाट जारी गरिएको प्रेस नोटप्रति चाहिँ दुःख व्यक्त गर्ने लगायतका सहमति पछि सदनको अवरोध खुलाउनका लागि एमाले तयार भएको स्थिति देख्न सकिन्छ।
होइन, अध्यक्ष हजुर नै भनिदिनु पर्ने भयो। न के गर्यो यो?
हुन त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि आफू अब संसदमा संसदको भलाइका लागि संसदमा उठ्नुपर्ने कुराहरूका लागि आफू तयार रहेको अभिव्यक्ति पनि दिएका छन्। संसदमा पुग्ने आफ्ना अभिव्यक्ति दिइरहेको दृश्य देख्न सकिन्छ।
म सदन जाँदैछु बोल्नलाई।
प्रधानमन्त्रीले आफूले अब संसदमा भएको गतिरोधको अन्त्यका लागि अभिव्यक्ति जुन बारम्बार विवादित भइरहेको छ, प्रतिपक्ष दलले चाहिँ यो विवादलाई अब सुल्झाउनका लागि प्रधानमन्त्रीले माफी माग्ने अथवा त्यसको बचाउमा कस्तो किसिमको कुरा गर्ने, लगायतका विषयमा विभिन्न कोणबाट कुरा राखिरहेको छ। संसदमा धेरै विधेयकहरू थाँतिरहेका छन्, ती विधेयक पास हुन नसकेका कारण सडकसम्म तातिएको अवस्था देख्न सकिन्छ। एमाले निरन्तर रूपमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति फिर्ता लिनुपर्छ भनेर भनिरहेको छ। अरू प्रतिपक्षमा रहेका रासोपा लगायतका दलहरूले पनि त्यही किसिमको आशय व्यक्त गरिरहेका छन्। तथापि सङ्घीय संसद यति बेला एमालेका कारणले गर्दा, प्रतिपक्ष दलको कारणले गर्दाखेरि विभिन्न चरणमा चाहिँ अवरोध हुने र संसद बस्न नसक्ने स्थितिबाट गुज्रिरहेको स्थिति देख्न सकिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई भारतले प्रधानमन्त्री बनाएको भन्ने अर्थ लाग्ने अभिव्यक्ति दिएकै कारण नेकपा एमाले कडा आपत्ति जनाएको र त्यसपछि प्रतिनिधि सभा बैठक निरन्तर रूपमा चाहिँ स्थगित भएको, अवरोध भएको स्थिति देख्न सकिन्छ। सँगसँगै सङ्घीय संसद अन्तर्गत आज बस्ने भनिएको बैठक पनि भोलि 11 बजेसम्मका लागि स्थगित भएको छ। प्रधानमन्त्रीको राजीनामा माग्दै आएको नेकपा एमाले र सरकारबीच ठोस सहमति हुन नसकेपछि बैठक स्थगित गरिएको हो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले ठोस सहमतिका लागि प्रमुख दलहरूलाई आग्रह गरे पनि आजका लागि कुनै प्रगति नभएको र बैठक सुचारू हुन नसक्ने भनेपछि भोलि 11 बजेसम्मका लागि चाहिँ बैठक स्थगित भएको भनिएको छ। भोलि फेरि 11 बजे बैठक बस्ने समय जानकारी हामीले प्राप्त गरेका छौँ। दलहरूबीच सहमति नहुँदा आज दिउँसो 3 बजे लागि बोलाइएको प्रतिनिधि सभा बैठक पनि अन्यलमा परेको स्थिति रहेको थियो। अब भने सहमति भइसकेको छ र एमाले प्रधानमन्त्रीको राजीनामा बाहेक अन्य विकल्पमा जान नसक्ने अडान भने यथावत राखेको स्थिति देख्न सकिन्छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन प्रधानमन्त्रीले जुन किसिमको भारतका एकजना नागरिक, एकजना सरदार प्रीतम सिंह पटक पटक भारत पुगेको लगायतका अभिव्यक्ति दिएपछि विवादित बनेको यो विषयले संसद अवरुद्ध भइरहेको छ र संसद अवरुद्ध भएसँगै प्रतिपक्ष आक्रान्त बनेको छ। सरकारले आफ्ना काम कारबाही अगाडि बढाउन सकिरहेको छैन। यस्तो स्थितिबाट संसद अगाडि बढिरहँदा पछिल्लो समय पास हुनुपर्ने विधेयक लगायतका धेरै काम कारबाहीहरू संसदमा रोकिएको स्थिति देख्न सकिन्छ। हामी यिनै विषयमा केन्द्रित रहेर आजको प्राइम इस्यु सञ्चालन गरिरहेका छौँ। संसद बैठकको आह्वान गरिएको छ र निरन्तर रूपमा उठेको आवाजलाई आज प्रधानमन्त्रीले सम्बोधन गरेसँगै अब संसद अगाडि बढ्न सक्ने स्थिति बन्छ भनेर पनि आकलन गरिएको अवस्था देख्न सकिन्छ। र काठमाडौँमा खास गरिकन विभिन्न क्रियाकलापहरू भइरहेका छन्। संसद अवरोध गर्नु मात्रै एमालेको दायित्व हो त, अथवा प्रतिपक्षको धर्म भनेको संसदलाई अवरोध गर्नु, सत्तामा रहँदाखेरि एउटा किसिमले संसदलाई बन्धक बनाउनु, सत्ता बाहिर रहेर प्रतिपक्षको धर्म निर्वाह गर्दा पनि संसदलाई पटक पटक गतिहीन बनाउनका लागि उत्प्रेरित हुनु मात्रै यति बेला प्रतिपक्षको धर्म हो त भन्ने खालका प्रश्नहरू पनि उठिरहेका छन्। हुन त संसदीय व्यवस्था र यो पछिल्लो हामीले जुन व्यवस्थामा सरकार अगाडि बढिरहेको स्थिति देख्न सक्छौँ, त्यहाँ सबैभन्दा बलियो हुने, संसदमा सबैभन्दा बलियो हुने भनेको प्रतिपक्ष नै हो भनिन्छ। तथापि प्रतिपक्षको भूमिका यति बेला कति सकारात्मक कति नकारात्मक छ भन्ने कुराले पनि संसदमा आवाज उठाउनेहरू एक हिसाबले विश्लेषण गरिरहेका छन्। बाहिर पनि यसको चर्चा परिचर्चा भएको स्थिति देख्न सकिन्छ। प्रतिनिधि सभाको बैठक बस्ने तयारी भइरहेको छ, तथापि बैठक स्थलमा प्रतिनिधि सभा भवनमा सबैजना पुगिसकेको स्थिति छ अथवा छैन, कसरी बैठक अगाडि बढ्नेछ, प्रधानमन्त्रीले कस्तो किसिमले आफ्नो बचाउ गर्नेछन् लगायतका विषयमा हामी यहाँहरूलाई निरन्तर रूपमा जानकारी गराउने नै छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसपटक खास गरिकन समाजवादको वैचारिक विषयलाई उठाएर आफू अलिकति बलियो हुन खोजेको एउटा स्थिति पनि देख्न सकिन्छ। वैचारिक एवं सांस्कृतिक आधारमा केन्द्रित रहेर चाहिँ यो अब समाजवाद उन्मुख हुँदै गर्दा विभिन्न किसिमका समस्यालाई सम्बोधन गर्न सक्ने पाटोमा हामी पुग्नेछौँ भनेर पनि भनिरहेको अवस्था देख्न सकिन्छ। तथापि अब सरकार कसरी अगाडि बढ्छ, संसद कसरी अगाडि बढ्छ, संसदबाट अगाडि बढ्नुपर्ने क्रियाकलापहरू कसरी अगाडि बढ्छन्, ती कुराहरू जनचासोको विषय बनिरहेको छ।
हामी यहाँहरूलाई संसदको अवरोधको नालीबेली स्मरण गराउन चाहन्छौँ। खास गरिकन असार 20 गतेको बैठकमा एमाले के गर्यो, त्यसपछि संसदमा के भयो र प्रधानमन्त्री पुष्पकमल दाहालले के भनेका थिए भन्ने विषयले अहिलेसम्मको संसदको गतिरोध अन्त्यको विषय अगाडि बढ्दै गर्दाखेरि हामी यहाँहरूलाई नालीबेली देखाउँदैछौँ। खास गरिकन सकसमा प्रचण्ड कसरी परे, हेरौँ यो रिपोर्ट।
बुधबार प्रतिनिधि सभाको बैठक 3 बजेका लागि तय भएको थियो, तर 4 बजेपछि मात्रै सुरु भयो। बैठक सुरु हुन साथ नेकपा एमालेका सांसदहरूले कुर्सीबाट उठेर विरोध जनाए। त्यसपछि सभामुख देवराज घिमिरेले एमालेका सांसद रघुजी पन्तलाई बोल्न समय दिए। प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई भारतले प्रधानमन्त्री बनाएको भन्ने अर्थ लाग्ने अभिव्यक्ति दिएको भन्दै पन्तले प्रधानमन्त्रीले राजीनामा नदिएसम्म संसद बैठक चल्न नदिने घोषणा गरे।
ती प्रधानमन्त्रीले जे बोल्नुभयो, यो प्रधानमन्त्रीले बोलेको कुराले नैतिकताको आधारमा अब उहाँले प्रधानमन्त्री पदमा बस्न उपयुक्त हुँदैन, उहाँले राजीनामा गर्नुहोस्। यो विषय क्लियर नभएसम्म, प्रधानमन्त्रीको राजीनामा नआएसम्म यो संसद अब अगाडि बढ्न सक्दैन।
पन्तले बोलेपछि एमाले सांसदहरू उठेर विरोध जनाए, तर सभामुखले बैठकलाई नियमित रूपमा अघि बढाउने भन्दै नेकपा माओवादी केन्द्रकी सांसद छिरिङ लामालाई बोल्न समय दिए। लामा बोल्न थालिन्, तर एमालेका सांसदहरू उठिरहे। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदले पनि कुर्सीबाट उठेर विरोध जनाउन थाले।
सम्माननीय सभामुख महोदय,
सभामुख घिमिरेले सबैलाई पालै पालो बोल्न दिने भन्दै बैठक सञ्चालनमा अवरोध नगर्न आग्रह गरिरहे भने सांसद लामाले आफ्नो धारणा राखिरहन्।
मान्यजीहरू आसन ग्रहण गरौँ,
समाजमा चल्ने कुप्रथा र परम्परालाई गैरकानुनी मानेको छ।
पालो पालो बोलौँ, आफ्नो कुरा राख्नु दिउँ।
यस्ता घटना घटाउने र सहयोग गर्ने सबैले कानुन बमोजिम कारवाही गर्ने।
कुर्सीबाट उठेर गरेको विरोध प्रभावकारी नभएपछि केही सांसदहरू रोस्टम घेराउ गर्न पुगे। सभामुखले भने सम्झाउने प्रयास गरिरहे। सांसदहरूले नमानेपछि संसद सचिवालयका कर्मचारीले सभामुखलाई बैठक स्थगित गर्न सुझाव दिए। त्यसपछि भने सांसदहरूले बोलिरहेकै बेला सभामुखले बैठक आधा घण्टाका लागि स्थगित गरिएको जानकारी गराए।
सम्माननीय सभामुख महोदय, यहाँ दुईवटा जघन्य अपराध सँगसँगै भएको देखिन्छ।
मान्य सदस्यहरू, अब यो बैठक आजै आधा घण्टाको लागि स्थगित हुन्छ।
संसदमा देखिएको गतिविधि निहालिरहेका विद्यार्थीहरू भने अनौठो मानेर हेरिरहेका थिए। संसद बैठक बस्नु अघि नै एमाले प्रधानमन्त्रीको राजीनामा माग्ने तयारी गरिरहेको थियो। संसदीय दलको बैठकले राजीनामा माग्ने निर्णय नै गरिसकेको थियो।
उहाँले राजनीतिक हिसाबले, नैतिक हिसाबले, सबै हिसाबले वास्तवमा उहाँले प्रधानमन्त्रीको एउटा हैसियतमा बसिरहने एउटा चाहिँ आधारहरू सबै हिसाबले गुमाएको परिस्थिति हामी देख्छौँ।
एमाले राष्ट्रिय सभा बैठकमा पनि प्रधानमन्त्रीको राजीनामा मागेको थियो। उता प्रधानमन्त्री दाहालले भने आफ्नो अभिव्यक्तिलाई गलत अर्थ लगाएर एमाले बवन्डर मचाउन खोजेको आरोप लगाएका छन्। उनले केही दिन अघि काठमाडौँमा आयोजित कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको अभिव्यक्ति दिएका थिए। तर सिंहले पुस्तकमा लेखिएको विषयलाई आफूले जस्ताको त्यस्तै राखेको भए पनि त्यसलाई अतिरञ्जित गर्न खोजिएको र त्यसले आफूलाई कुनै फरक नपर्ने दाहालको जिकिर छ।
फेरि एकचोटि बमन्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ, यसले केही दिनेवाला छैन। तर यसबाट के देखिन्छ भने हाम्रा विपक्षीहरूमा कति धेरै विक्षिप्तता छ, कति धेरै पूर्वाग्रह छ भन्ने देखिन्छ।
प्रधानमन्त्रीले राजीनामा नदिएसम्म संसद बैठक चल्न नदिने घोषणा गरेको एमाले अब के गर्छ भन्ने चासो बढेको छ। अब प्रधानमन्त्री प्रचण्डले कस्तो रणनीति लिन्छन् त्यो अझ अर्थपूर्ण रहनेछ।
अवश्य पनि असार 20 गतेको बैठकमा एमाले जे गर्यो त्यस पछाडि यति बेला प्रधानमन्त्री निकै दबावमा छन्। सरकार सत्ता समीकरणको स्थितिबाट खलबलिने स्थितिसम्म पुगिसकेको छ। विभिन्न कोणबाट सत्ता समीकरण जोगाउनका लागि लागि परेको स्थिति पनि छ भने कतिपयले अब सत्ता चाहिँ यो समीकरणबाट अगाडि बढ्न सक्दैन, अर्को समीकरणका लागि भनेर तयारी गर्नुपर्छ भनेर छलफल गरेको स्थितिमा पनि यति बेला नेपाली राजनीतिक वृत्त अगाडि बढिरहेको छ। अब संसदमा एमाले प्रधानमन्त्रीको राजीनामा मागिसकेपछि भोलिपल्ट सत्ता गठबन्धनको बैठक बस्यो। त्यसपछि बैठकले प्रधानमन्त्रीको पद जोगाउनका लागि भनेर विभिन्न किसिमका रणनीति तय गर्यो र संसदमा जवाफ पनि दिनुपर्ने भन्ने एउटा किसिमको निष्कर्ष निकाल्यो र एमाले तत्काल राजीनामाको मागबाट पछि नहट्ने भन्ने खालको एक किसिमको तयारी गरिरह्यो, त्यही किसिमले अभिव्यक्ति पनि दिइरहेको थियो र पछिल्लो समय यदि प्रधानमन्त्रीले आफ्ना अभिव्यक्तिलाई सच्याउने हो भनेदेखि हामी यो राजीनामाको मागबाट भने पछि हट्छौँ भनेर अभिव्यक्ति दिएको स्थिति छ। अब हेरौँ अर्को रिपोर्ट।
प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिक प्रीतम सिंहले धेरै प्रयास गरेको भनेर अभिव्यक्ति दिएपछि नेकपा एमाले राजीनामा मागेको छ। तर सत्ता गठबन्धनले प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्ने कुनै कारण नभएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको गठबन्धन बैठकले प्रधानमन्त्रीको आशयलाई गलत अर्थ लगाइएको भन्दै राजीनामा दिनुपर्ने कुनै कारण नभएको निष्कर्ष निकालेको हो। तर एमाले उठाएको प्रश्नका बारेमा भने प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्ने गठबन्धनको ठहर छ।
संसद जसरी अवरुद्ध भयो त्यसका बारेमा नै गठबन्धन दलको बैठक बस्यो। त्यहाँ जे विषयवस्तु उठ्यो, अहिले प्रधानमन्त्रीज्यूले राजीनामा गर्नुपर्छ भन्ने जो कुरा आयो त्यो त अब कल्पना पनि गर्न सकिँदैन। उहाँले के भन्नुभएको भन्ने बारेमा प्रधानमन्त्रीज्यूले संसदमा आफ्नो विषयवस्तु राखिहाल्नुहुन्छ।
यसअघि बुधबार प्रीतम सिंहबारे किरणदीप सन्धुले लेखेको पुस्तक विमोचनका क्रममा प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्तिलाई लिएर एमाले राजीनामा माग गर्दै सदन अवरुद्ध गरेको थियो। प्रधानमन्त्री प्रचण्डले भने उक्त अभिव्यक्ति पुस्तकमा रहेको अंश मात्रै भएको र त्यसलाई आफूले उल्लेख मात्रै गरेको दावी गरेका छन्। स्वयं प्रीतम सिंहले पनि आफूले प्रचण्डलाई प्रधानमन्त्री बनाउन कुनै प्रयास नगरेको प्रश्न पारेका छन्।
मैं धेरै सानो सानो मान्छे हुँ, म यति ठुलो होइन कि मैले प्रधानमन्त्री बनाने गर्ने मेरो उस्तो काम छैन।
यसै विषयमा प्रधानमन्त्री प्रचण्डले प्रेस नोट सार्वजनिक गर्दै एमाले लगाएको आरोपको खण्डन गरेका छन्। संसदमा प्रष्टीकरणको मौका समेत नदिई भनाइको आशय विपरीत एकपक्षीय ढङ्गले प्रचार प्रसार गर्नु दुर्भाग्यपूर्ण भएको प्रचण्डको ठहर छ। आफू नेतृत्वको सरकारले राम्रो काम गरिरहेको र आशलाग्दो वातावरण सिर्जना भइरहेको बेला प्रधानमन्त्रीको राजीनामा माग्नु भ्रष्टाचार र जनताका पक्षमा सञ्चालित अभियान रोक्ने मनसाय रहेको प्रचण्डले उल्लेख गरेका छन्। प्रचण्डले आफूलाई नेकपा एमाले नै पुस 10 गते प्रधानमन्त्री बनाएको स्मरण गराएका छन्। तर एमाले भने यति सजिलै राजीनामाको मागबाट पछि नहट्ने सङ्केत दिएको छ। बिहिबारको राष्ट्रिय सभामा पनि प्रचण्डको राजीनामा माग गर्दै एमाले बैठक अवरुद्ध गरेको छ।
यस्तो प्रधानमन्त्री देशको निम्ति प्रधानमन्त्रीको कुर्सीमा बस्न लायकको हुनुहुन्न, उहाँले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने कुरा नेकपा एमालेको संसदको तर्फबाट मैले आफ्नो धारणा राख्न पाउँछु।
सरकार ढाल्ने र बनाउने खेलमा तल्लीन नेपालका दलहरूका कारण सरकार 5 वर्षसम्म चल्न सकेको छैन। सरकार सधैँ अस्थिर हुने गरेको छ। अहिले पनि त्यस्तै सङ्केत देखेको छ। सत्ता गठबन्धन र एमाले सहित विपक्षी दलहरू बीचको यसपटकको लडाईँ कहाँ पुगेर टुङ्गिन्छ त्यो भने हेर्न बाँकी नै छ।
तीन दलका नेतृत्वबीच संसदको बैठकको अवरोध अन्त्य गर्ने सहमति भएसँगै बैठक बस्ने तयारीको विषयमा हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र यति मात्रै होइन, प्राइम सोमा योभन्दा अगाडि संसद बैठक अवरुद्ध हुनुको कारण प्रधानमन्त्रीको अभिव्यक्ति, त्यसको लागि भनेर प्रतिपक्ष दलले मागेको प्रधानमन्त्री पदबाट मागेको राजीनामा, त्यससँगै केही सच्याएदेखि आफ्नो अभिव्यक्ति सच्याएदेखि राजीनामाको मागबाट भने हामी पछाडि हट्छौँ भन्ने लगायतका अभिव्यक्तिहरूको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। एमाले प्रधानमन्त्रीको राजीनामा माग्दै बुधबारदेखि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकलाई अवरुद्ध मात्रै गरेन, यो सँगसँगै स्पष्टीकरण दिन सभामुखसँग समय माग्दा एमाले सदनमा सम्बोधन गर्न समेत प्रधानमन्त्रीलाई दिएको छैन। आज तीन दलको सहमति भने भएको छ, तथापि यति बेलासम्म प्रतिनिधि सभाको बैठक भने बस्न सकिरहेको छैन। हेरौँ अब हामी यो अर्को रिपोर्ट।
सरकारको नेतृत्व गरेको 6 महिना बीचमा दुई पटक प्रतिनिधि सभाबाट विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले एक कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह दिल्ली गएका र काठमाडौँमा धेरै पार्टीका नेतासँग छलफल गरेको बताएपछि उनी विवादमा तानिएका छन्। प्रमुख प्रतिपक्षी दल एमाले प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति देशको सार्वभौम विरुद्ध भएको र यसले संसदको मानमर्दन गरेको भन्दै बुधबारदेखि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक अवरुद्ध गरिरहेको छ। उसलाई घुमाउरो पाराले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले साथ दिइरहेका छन्। तर सत्तारूढ दलले संसदमा स्पष्टीकरणको मौका समेत नदिई संसद अवरुद्ध गर्नुलाई एमाले सङ्घदेखि प्रदेशका सबै सरकार गुमाएकाले त्यसको कुण्ठा पोखेको बताएको छ।
ओलीले पनि विगतमा विभिन्न व्यक्तिलाई भेटेको दृष्टान्त पेश गर्दै एमाले मुलुकलाई अस्थिरतातिर धकेल्न खोजेको सत्ता गठबन्धनको आरोप छ।
ओलीले भेट्नु भएको छैन, उहाँले कुरा गर्नुभएको छैन कहीँ, उहाँ उभिएर कुरा गर्न सक्नुहुन्छ? कोही दुनियाँ कसैले पनि भेटाएको छैन भनेर परराष्ट्रमन्त्री हुँदा या गृहमन्त्री हुँदा या प्रधानमन्त्री हुँदा भेट्नु भएको छैन उहाँले। त्यस कारणले यो कस्तो भनेदेखि न्यु खोज्नुको निम्ति गरिएको कुरा भए केही पनि होइन। प्रमाणित केही कुरा गर्नु परेन, उठाइदिए भयो नि, प्रमाणित केही गर्नु परेन, उठाइदिएर भ्रमित पार्ने कामको श्रृङ्खलाको रूपमा मैले उहाँहरूले चाहिँ यो अहिलेको पार्लियामेन्ट मन परेको छैन, त्यसो भएर प्रदेशका साथै प्रदेशका सरकार पनि उहाँलाई मन परेको छैन, बहुमत पुगेन, त्यसो भएको हुँदाखेरि यो अस्थिरतातिर लाने प्रयत्न सुरु, त्यो पनि उहाँहरूले प्रयत्न गरेको हामी पाउँछौँ।
हामीले प्रधानमन्त्री बाहिरले बनाइदिने होइन, भारतले, चीनले, अमेरिकाले बनाउने होइन। तर हाम्रा केही मान्छेहरू यसरी भ्रमण गर्ने परम्परा पूर्व प्रधानमन्त्रीका पालादेखि सुरु गरे। प्रधानमन्त्री हुनु अगाडि नै केपी ओलीले तत्कालीन प्रधानमन्त्री हुनु अगाडि आफ्नै पार्टीको प्रदीप गेवालीलाई भारत पठाएको विशेष दूतका रूपमा तपाईँहरूलाई थाहा छ। अझ साँच्चै भन्ने हो भने त अहिलेको प्रधानमन्त्रीलाई प्रस्ताव पूर्व प्रधानमन्त्री केपी ओलीले गर्नुभएको, हामीले विश्वासको मत दिएका हौँ, उहाँलाई विश्वासको मत संसदले दिएको, एक पटक होइन दुई पटक दिएका छौँ। त्यसैले कसैले बनाएको होइन।
के न्यु पाऊँ भनेर बसेको एमाले भने यसपटक प्रधानमन्त्रीलाई सहजै उम्कन नदिने संकेत गरेको छ।
प्रधानमन्त्रीको राजीनामा हाम्रो बटम लाइन हो। तर हाउस चल्दाखेरि उहाँले बोल्छु भन्ने कुरा केही आएको अवस्था हुन्थ्यो भने त्यो फरक कुरा हो। तर अहिलेको हकमा उहाँले जवाफ मागेका छैनौँ, हामीले उहाँको राजीनामा मागेका छौँ।
सत्ता गठबन्धनले प्रधानमन्त्रीको बचाउ र एमाले विरोध गरिरहेका बेला काङ्ग्रेसका केही नेताले भने घुमाउरो पारामा अब काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने सपना देख्न थालेका छन्।
हामीले त तेस्रो ठुलो दललाई पनि दियौँ नि त ठाउँ, होइन, नेतृत्व दियौँ नि। त्यसकारण अहिलेको आवश्यकता राजनीतिक स्थिरता र मुलुकको विकास निर्माणमा समृद्धिमा जुट्ने बेला हो। हामी अस्थिरताको कारक बन्न हुँदैन काङ्ग्रेस भन्नेमै छौँ। तर हामी त्यो नभन्दा नभन्दै परिस्थिति त्यस्तो बन्यो भने त स्वाभाविक रूपले हामीले त्यसलाई सम्हाल्नुपर्छ। फेरि।
बजेट सार्वजनिक भएपछि सत्ता गठबन्धनभित्र अनेकौं विषयमा मतभेद देखिन थालेका छन्। यस्तो बेलामा राजनीतिक समीकरण परिवर्तन भएर अर्को समीकरण नबन्ला भन्न सकिँदैन।
तीन दलको सहमति भएर प्रतिनिधि सभा बैठक बस्छ भनिएको थियो आज 3 बजेका लागि, तथापि यति बेलासम्म बैठक बस्न सकेको छैन। बैठक अन्यलको स्थितिबाट अगाडि बढ्ने हो अथवा केही ढिलो गरेर भए पनि संसद बैठक बस्छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। विभिन्न किसिमका आधा दर्जनभन्दा बढी विधेयकहरू अलपत्र परेका छन्। संसद बैठक सुचारू हुन नसक्दा सरकारले बजेट लगायतका अरू कामहरूमा काम गर्न सकिरहेको छैन र यी आधा दर्जन विधेयक छिटोभन्दा छिटो पारित हुनुपर्ने हो, त्यो पनि पारित हुन नसकेको स्थिति छ। हामी पछिल्लो विषयमा कुराकानी गरिरहँदाखेरि यो अस्थिरता, यो किसिमको अन्यलता संसदमा किन, यसको जवाफदेहिता कसले कसरी लिने र छिटोभन्दा छिटो यो विषयलाई टुङ्ग्याउनका लागि सरकार पक्ष र प्रतिपक्ष किन नजुट्ने भन्ने विषयमा पनि कुरा गरिरहेका छौँ। यति बेला हाम्रा सहकर्मी हेमराज खड्का संसद भवनमा हुनुहुन्छ, उहाँसँग त्यहाँको पछिल्लो स्थिति किन अन्यल उन्मुख भएको छ भन्नेतर्फ केन्द्रित हुनेछौँ। हेमराजजी,
भन्नुहोस्।
3 बजेका लागि बस्ने भनिएको बैठक अहिलेसम्म बस्न सकिरहेको छैन, यो अन्यलता के कारणले भयो हामीलाई बताउनुहोस्।
व्यवस्थापिका संसदको बैठक गत मङ्गलबारदेखि नै अवरुद्ध छ र पटक पटक संसदको बैठकको दैनिक कार्यसूची आउँछ, यद्यपि फेरि बैठक सूचना टाँसेर स्थगित गर्ने गरिएको छ। र हिजो प्रमुख तीन दल नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेता बीच भएको सहमति अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज संसदलाई सम्बोधन गर्ने अनि त्यसपछि संसदीय गतिविधिमा अगाडि बढ्ने भनेर सम्झौता भएको थियो र सहमति भएको थियो। तर फेरि नेकपा एमाले केही बुँदा प्रधानमन्त्री कार्यालयबाट आएको विज्ञप्तिका विषयमा र अन्तिममा यो विधेयक जुन प्रस्तुत गर्न सरकारले खोजिरहेको थियो बुधबारको बैठकमा मिटर ब्याजी सम्बन्धी विधेयक, त्यो विधेयक चाहिँ एमालेका कारणले चाहिँ रोकिएको हो भन्ने जुन सन्देश प्रवाह भएको थियो त्यो एमालेको कारणले होइन भनेर सरकारले सदनबाट नै आश्वस्त पार्नुपर्ने भन्ने कुरामा कुरा नमिलेपछि सदन अवरुद्ध भइरहेको छ र आज चल्ने भनेको सदन पनि निर्धारित समयमा चल्ने भनेको सदन पनि चल्न सकेको छैन। यद्यपि सबै राजनीतिक दलका प्रमुख सचेतकहरू र सभामुख अहिले बैठकमा बसिरहनु भएको छ। सदनलाई सञ्चालन गर्नको लागि के गर्न सकिन्छ भनेर उहाँहरू छलफलमा
सबै सहभागी प्रधानमन्त्री लगायत अरू प्रतिपक्ष दलका नेताहरू पनि त्यहाँ उपस्थित भइसक्नु भएको हो कि के छ स्थिति?
र सबै राजनीतिक दलका प्रमुख सचेतक लगायत शीर्ष नेता बैठकमा हुनुहुन्छ। यद्यपि नेकपा एमालेका अध्यक्ष प्रमुख प्रतिपक्षी दलका उहाँ नेता समेत हुनुहुन्छ केपी शर्मा ओली, उहाँ भने बाहिरिनु भएको छ र उहाँले हामीलाई संक्षिप्त प्रतिक्रिया दिने क्रममा चाहिँ संसद चल्ने बेलामा चल्छ, नभए चल्दैन भन्ने जस्ता कुरा गरेर उहाँ जानुभयो। यद्यपि अहिलेसम्म सहमति जुटेको छैन र यसै भन्न सक्ने अवस्था छैन र धेरै नेताहरूले चाहिँ संसद सकभर आजै चलाउने भनेर हामीलाई जानकारी दिनुभएको छ र धेरैको अपेक्षा थियो आज संसद सुचारू हुन्छ र राष्ट्रिय सभामा रहेको विनियोजन विधेयक लगायत अन्य विधेयकहरू पनि संसदले पारित गर्छ र संसदीय गतिविधि सुचारू भएर अगाडि बढ्छ भन्ने जुन अपेक्षा थियो त्यो अपेक्षा अहिलेसम्म पुरा हुन सकेको छैन। यद्यपि यसबारेमा संसदलाई सुचारू रूपमा सञ्चालन गर्नको निम्ति राजनीतिक दलका शीर्ष नेता र प्रमुख दलका प्रमुख सचेतकहरू नै लागि परेका छन् र अहिलेसम्म खास प्रगति चाहिँ भएको छैन। यद्यपि नेताहरूले आजै संसद सुचारू गर्ने, केही ढिलो भए पनि संसद सुचारू गर्ने बारेमा चाहिँ पहल भयो भनेर हामीलाई पहल भइरहेको जानकारी दिइरहेका छन्।
अब प्रतिपक्ष दललाई सम्बोधन गर्नका लागि भनेर आजको बैठक सुचारू हुने, आजको बैठक बस्ने भनिएको थियो। तथापि बैठक स्थलबाट केपी शर्मा ओली बाहिरिसकेपछि अब बैठक बस्न सक्ने सम्भावना चाहिँ छ कि छैन? अरूले मात्रै चाहेर पनि बैठक बस्ने भन्ने कुरा भएन होला। प्रतिपक्षको मागलाई सम्बोधन गर्नका लागि आजको बैठक खास गरिकन आह्वान गरिएको थियो।
हिजो नै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष जो संसद अवरोध गर्न उहाँको निर्णायक भूमिका छ, उहाँ र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच एक किसिमको सहमति भइसकेको थियो र त्यो सहमति सिंहदरबारबाट बानेश्वर नआइपुग्दै बिचैमा टुटेको थियो र उहाँले नेकपा एमालेका अध्यक्ष ओलीले पार्टीसँग सल्लाह गरेर जानकारी गराउँछु भन्नुभएको थियो र पछिल्लोचोटि दुई किसिमका जुन प्रस्ताव आए त्यो बारेमा सहमति करिब करिब सत्तापक्ष पनि भएको छ र प्रतिपक्ष पनि सहमतिमै नजिक पुगेको छ। यद्यपि केही प्राविधिक कुराहरू मिलाउन बाँकी रहेको कारण अहिलेसम्म सदन सुचारू हुन सकेको छैन र यसबारेमा चाँडै छलफल गरेर निकास निस्कने भनेर नेताहरूले हामीलाई जानकारी दिनुभएको छ। यद्यपि नेकपा एमालेका अध्यक्ष पुष्प केपी शर्मा ओली बाहिरिनु भएको छ, तर अन्य नेताहरू भने छलफलमा व्यस्त हुनुहुन्छ र आज संसद चल्ने नचल्ने बारे यसै भन्न सक्ने अवस्था नरहेको बुझिएको छ।
हस्, जानकारीका लागि धन्यवाद हेमराजजी। संसद भवनबाट हाम्रा सहकर्मी हेमराज खड्का हामीलाई त्यहाँको पछिल्लो स्थितिका बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। आज 3 बजेका लागि आह्वान गरिएको संसद बैठक सुचारू हुन सकेन अहिलेसम्म पनि। कारण के भइदियो भने प्रतिपक्ष दलका नेता तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बैठक स्थलबाट संसद चल्नुपर्ने भए चल्छ, चल्नु नपर्ने भए चल्दैन भनेर बाहिरिनु भएको छ र अझै पनि सहमति जुट्न सकेको छैन केही कुराहरूमा भन्ने खालको पछिल्लो स्थितिलाई हेर्दाखेरि आकलन गर्न सकियो। तथापि तीन दल बीचमा भएको सहकार्य र तीन दल बीचको सहमतिका बुँदाहरूमा चाहिँ अझै पनि केही बुँदा थपिएका र नचाहिने कुरामा चाहिँ नेकपा एमालेलाई मुछिएको भन्ने लगायतका विषयहरू फेरि पनि एमाले अत्तो थापेको स्थितिबाट यति बेला अगाडिको अवस्था चाहिँ डेभलप भएको, विकास भएको स्थिति देख्न सकिन्छ। प्रधानमन्त्रीको राजीनामा माग्दै एमाले गरेको संसद अवरोधका कारण संसदीय गतिविधिमा गम्भीर असर त परिरहेकै छ, जसका कारण थाती रहेका आधा दर्जन भन्दा बढी विधेयकहरू पनि अलपत्र परेका छन् र यसको अपजस सरकार एमालेलाई दिइरहेको छ। एमाले यो अपजस स्वीकार्न चाहँदैन र यही कारणले गर्दा आज 3 बजेका लागि बोलाइएको बैठक पनि बस्ने नबस्ने अन्यलको स्थितिमा पुगेको छ। हेरौँ अर्को रिपोर्ट।
प्रधानमन्त्री प्रचण्डले एक पुस्तक विमोचन समारोहमा आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह दिल्ली गएका र काठमाडौँमा धेरै पार्टीका नेतासँग छलफल गरेको बताएपछि उनी विवादमा तानिएका थिए। के न्यु पाउँ भनेर पर्खिरहेको प्रमुख प्रतिपक्षी दल एमाले यसैलाई राजनीतिक मुद्दा बनाएर प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्दै बुधबारदेखि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक अवरुद्ध गरिरहेको छ। बुधबारको बैठकमा मिटर ब्याजीहरूलाई कारबाही गर्न बनेको अध्यादेश पारित गर्ने सरकारको तयारी थियो र संसदले पारित गरेर सरकारले प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाउने अन्तिम दिन थियो। यही अनुसार कार्यसूची परेको थियो। तर एमाले संसद अवरोध गरेका कारण संसदले विधेयक पारित नगरेपछि पीडितले न्याय पाउन ढिलाइ हुने निश्चित छ।
मिटर ब्याज सम्बन्धी चाहिँ अन्तिम दिन थियो र यो 60 दिनमा नियमले नै यो खास गरी दुवै सदनमा पारित गरेर भोलि 60 दिन पुग्ने भएको हुँदाखेरि सम्मानित राष्ट्रपति कहाँ पुर्याएर टुङ्गाउनु पर्ने थियो। पीडित भएका रोएका छन्, त्यो कानुन रोक्नु थियो, उहाँहरूले भाँडोबैलो सिर्जना गर्नु थियो। यो कुनै संसदीय प्रणाली पद्धतिभित्र पर्छ? अनि यस प्रकारका कुराहरू रोकेर कहाँ लान खोज्नुभएको छ देशलाई? उहाँले बरु अरू दललाई कन्भिन्स गरेर बहुमत गरेर म बहुमत पुर्याएँ भनेर चाहिँ त्यो प्रक्रियातिर गए हुन्छ नि, अनि अरू अरू चाहिँ बवन्डर गरेर हल्ला गरेर हुन्छ र। त्यस कारणले उहाँहरूले माग गरेको राजीनामाको कुनै औचित्य, कुनै चाहिँ उपादेयता, कुनै चाहिँ मूल्यबोध पनि त्यसको छ भन्ने मलाई लाग्छ।
असार मसान्तभित्र पारित गर्नुपर्ने राष्ट्र ऋण उठाउने विनियोजन विधेयक प्रतिनिधि सभाले राष्ट्रिय सभामा पठाएको भए पनि विपक्षीको अवरोधका कारण छलफल हुन सकेको छैन। यसैगरी संसदीय समितिमा रहेका सम्पत्ति शुद्धिकरण, मनी लाउडरिङ विधेयक, सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक पनि प्रभावित हुने अवस्था छ। सरकारले ल्याउन खोजेको कर्मचारी सम्बन्धी विधेयक लगायत अन्य आधा दर्जन विधेयकमा कुनै छलफल समेत हुन सकेको छैन, जसका कारण संसदीय गतिविधिमा गम्भीर असर पर्न थालेको छ। यस्तो अवस्थामा संसद सुचारू गर्नुबाहेक अन्य विकल्प नभएको नेताहरू बताउँछन्।
मुलुकको सामने धेरै चुनौतीहरू छ। हाम्रो आर्थिक अवस्था एकदम तपाईँको चुनौतीपूर्ण ढङ्गबाट अगाडि बढिरहेको छ। त्यसको बारेमा काम गर्नुपर्ने छ। तपाईँले भने जस्तै विधेयकहरू टेबल भएको छ, त्यसमा बहस गरेर एउटा निष्कर्षमा पुग्नुपर्ने छ। त्यसैले थुप्रै कार्यहरू अहिले चाहिँ यो संसदभित्र गर्नुपर्ने छ। यो गतिरोधले मुलुकलाई एक दिनको बैठकले तपाईँको समय पनि वेस्टेज हुन्छ र अर्को कुरा स्रोत र साधन पनि तपाईँको खर्चिन्छ। त्यसैले यसलाई छिटोभन्दा छिटो यो गतिरोधलाई अन्त गर्नुपर्छ।
यसको निकासको लागि चाहिँ कुराहरू त सुरु नै भइसकेको छ। त पोलिटिक्समा लाग्ने सबैको लाई जुन किसिमको लाञ्छित गरिन्छ त्यो खालको एउटा वातावरण सिर्जना भएको छ। अब हामी निकास चाहन्छौँ। निकास अब बल दरोल गर्नै पर्यो, किनभने यत्तिकै त हुँदैन। अब आइतबार जुन 1 बजे बोलाइएको छ, यसमा त्योभन्दा अगाडि छलफलहरू भएर एउटा निकासको बाटोहरू अवश्य पनि हुनेछ।
तर प्रमुख प्रतिपक्षी दल एमाले प्रधानमन्त्रीको अभिव्यक्तिले देशको सार्वभौममाथि गम्भीर असर परेको दावी गर्दै प्रधानमन्त्रीको राजीनामाको विकल्प नभएको अडान लिइरहेको छ।
राजीनामा उहाँले भन्नुभएको हो नि त, मलाई इन्डियाले बनाऊ भारतले बनाऊ भन्नुभयो नि त। राजीनामाभन्दा विकल्प छैन। उहाँले राजीनामा नदिएर कसरी हुन्छ? मुलुकको अगाडि बढाउनु पऱ्यो नि त। उहाँले के बोल्नुभयो भन्ने कुरो त उहाँलाई थाहा होला नि त। मुलुकप्रति उहाँ जवाफदेही हुनुभयो छ कि छैन, राष्ट्रपति जवाफदेही हो कि होइन भन्ने कुरो त पुष्टि भइसक्यो नि त। उहाँ अर्काले बनाएको प्रधानमन्त्रीले अब प्रधानमन्त्री हामीले मान्नुपर्छ भन्ने छैन।
प्रधानमन्त्री प्रचण्डको राजीनामाको माग राखेर एमाले संसद अवरुद्ध गरेका कारण संसदीय गतिविधिमा परेको प्रभाव हटाउन र संसद सुचारू गर्न बुधबारदेखि नै सभामुख देवराज घिमिरे र प्रमुख दलका मुख्य सचेतक तथा नेता सक्रिय छन्। पटक पटकको छलफलमा सत्तारूढ दलले प्रधानमन्त्रीलाई स्पष्टीकरणको मौका दिनुपर्ने र त्यसपछि मात्र अन्य विषयमा प्रवेश गर्न सकिने बताएपछि एमाले केही लचिलो भएको बताइएको छ। साथै यस विषयमा प्रमुख तीन दल काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताबीच छलफल भएर संसदको निर्धारित कार्यतालिका आइतबार 1 बजे अघि निकास निस्कने सम्भावना छ। विगतमा पनि एमाले मुद्दा उठाउने र तार्किक निष्कर्षमा नपुर्याई टुङ्ग्याउने गरेको कारण कतिपयले आइतबारको संसद बैठकमा एमाले लचिलो हुने र उसले प्रधानमन्त्रीले जवाफ दिएपछि संसद चल्न दिने अनुमान गरेका छन्।
हामी यहाँहरूलाई संसद बैठक अवरोध हुनुका कारण, त्यसका अब गतिरोध अन्त्यको सम्भावना लगायतका विषयमा आज प्राइम एसोमा जानकारी गराइरहेका छौँ। संसद बैठक 3 बजेका लागि आह्वान गरिएको थियो, तथापि यति बेलासम्म बैठक सञ्चालन हुन सकिरहेको छैन। यी विषयमा हामी निरन्तर रूपमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यति बेला प्राइम एसोमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि प्राइम इस्युमा पुनः स्वागत छ। आज हामीले एमाले माग गरे अनुसार प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति कतिसम्म सच्याउने अथवा अभिव्यक्तिलाई लिएर जुन निरन्तर बुधबारदेखि संसद अवरुद्ध भइरहेको छ, प्रतिनिधि सभाको बैठक बस्न सकेको छैन, आजका लागि डाकिएको राष्ट्रिय सभाको बैठक पनि अवरुद्ध भएको छ। यी उल्झनबाट संसदलाई कसरी निकास दिने, कसरी बाटो अगाडि बढाउने, आधा दर्जनभन्दा बढी विधेयक अलपत्र परेका छन्, ती विधेयकहरूलाई कसरी पारित गर्ने लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरह्यौँ। संसद बैठक आज बस्ने भनिएको थियो 3 बजेका लागि, तथापि प्रधानमन्त्रीले अभिव्यक्ति दिनु, त्यो अभिव्यक्तिसँग धेरै कुराहरू बाजिनु, सत्ता गठबन्धनकै बैठक बस्नु, एमाले त्यो अभिव्यक्ति आएसँगै सरकारबाट चाहिँ प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुपर्ने लगायतका अडानहरू राख्नु र त्यसपछि डेभलप भएका घटनाक्रमका सन्दर्भमा केन्द्रित रहेर आज हामीले प्राइम इस्युमा कुराकानी गर्यौं। एमाले प्रधानमन्त्रीको राजीनामा माग्दै बुधबारदेखि चाहिँ प्रतिनिधि सभाको बैठक, राष्ट्रिय सभाको बैठक अवरुद्ध मात्रै पारेको छैन। आज पनि बैठक स्थलमा पुगिसकेपछि केपी शर्मा ओली बैठक बस्न परे बस्छ, बस्न नपरे बस्दैन भन्ने लगायतका अभिव्यक्ति दिएर बाहिरिएको स्थितिलाई हेर्ने हो भनेदेखि नेकपा एमाले यति बेला आफ्नो अभिव्यक्तिबाट प्रचण्ड केही हदसम्म पछाडि हट्न सक्छन् अथवा एमाले माग गरे अनुसार प्रधानमन्त्री सच्चिन सक्छन् लगायतका भन्ने विषयमा विश्वस्त नभएको घटनाक्रमलाई देख्न सकिन्छ। र पछिल्लो समय निरन्तर रूपमा एमाले आफ्नो अडानमा छ। सरकार विभिन्न किसिमको नाजुक स्थितिबाट अगाडि बढिरहेको छ। संसद अगाडि बढ्न नसकेसँगै त्यहाँ डेभलप भएका अरू घटनाक्रमहरूले संसदलाई एउटा गतिरोधबाट चाहिँ विचलन भएको स्थितिबाट अगाडि बढिरहेको स्थिति देख्न सकिन्छ। र प्रतिनिधि सभाको बैठक केही बेरमा बस्ने भनेर हामीले कार्यक्रमको सुरुवात गरेका थियौँ। अहिलेसम्म बैठक बस्न सकेको छैन। यद्यपि बैठक बस्छ बस्दैन त्यो पनि अझै पनि निर्णय हुन सकेको छैन। र यदि बैठक बस्यो भने प्रधानमन्त्रीले एमाले सोचे जस्तै गरी, एमाले ठाने जस्तै, एमाले माग गरे अनुसारले नै आफ्नो अभिव्यक्तिलाई सच्याउनु होला त? र यदि त्यो किसिमले अभिव्यक्ति सचिएर आएन भनेदेखि यो संसद अवरोध बाहेक अरू एमाले गर्न सक्ने के के हुन्छ त? यिनै विषयमा हामी यहाँहरूलाई निरन्तर रूपमा जानकारी गराइ नै रहनेछौँ। प्रधानमन्त्री निवास बालुवाटारबाट सिंहदरबारसम्म आइपुग्दाखेरि भएका सहमतिलाई विश्वास गर्न सक्ने स्थिति बनेन भनेर प्रतिपक्ष दल बाहिरिसकेपछि अहिले संसदको बैठक बस्न नसकेको स्थिति रहेको छ। हामी यिनै विषयमा केन्द्रित भएर यहाँहरूलाई जानकारी गराइरहेका थियौँ र एमाले तयार भए पनि फेरि अन्तिममा आएर चाहिँ बैठक स्थलबाट बाहिरिएको छ। अरू सर्वपक्षीय ढङ्गबाट यो गतिरोधलाई अन्त्य गर्नका लागि भनेर के कति छलफल गर्न सकिन्छ भनेर लागि परिरहेका छन्। संसदीय दलका नेताहरू बसिरहेका छन्, छलफल भइरहेको छ भनेर हाम्रा सहकर्मीले पनि त्यहाँको पछिल्लो अवस्थाका बारेमा हामीलाई जानकारी गराउनु भएको थियो। संसद बैठक बस्छ कि बस्दैन, के हुन्छ, हामी यहाँहरूलाई समाचार र अन्य रूपमा जानकारी गराउने नै छौँ। आजको प्राइम इस्युको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।